नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, अब नेपालमा धमाधम सबैतिर केबल कारहरू निर्माण हुने भएका छन्। यो धेरै खुसीको कुरा हो साथीहरू। नेपालको इतिहासमा 1998मा पहिलो पटक केबल कार मनकामना गोर्खामा बनेको थियो। तर रोपवेको इतिहास भने पुरानो छ। विक्रम सम्वत 1992मा श्री 3 महाराज चन्द्र शमशेरले नेपालकै इतिहासमा पहिलो 22 किलोमिटर कार्गो रोपवे बनाउनु भएको थियो र सो रोपवे घोरेसिङ, चिसापानी, चन्द्रागिरीसम्मको थियो। पछि अमेरिकी सहायतामा हेटौँडासम्मै पुर्याइएको थियो। आज कुनै पनि ऐतिहासिक रोपवे चालु अवस्थामा छैनन् नेपालमा। अहिले त नेपालमा केबल कारहरू बनाउने होडबाजी जस्तो चलिरहेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन र आर्थिक गतिविधि आफ्नो क्षेत्रमा बढाउन गाउँपालिका र सहरहरूले धमाधम केबल कारको निर्माण अघि बढाइरहेका छन्। साथीहरू, वर्तमानमा नेपालका मनकामना, चन्द्रागिरी, कालिन्चोक केबल कारहरू सुचारू अवस्थामा छन् र यिनीहरूकै लोकप्रियताले नेपालका अन्य ठाउँहरूमा पनि बन्दै गरिरहेका छन् र बन्ने क्रममा छन्। अब बन्ने भनिएको केबल कार चाहिँ फेवातालको वसुन्धरा पार्कबाट ओल्ड पिस पगोडासम्मको केबल कार हो, जुन मनकामना दर्शन प्राइभेट लिमिटेडले बनाउने भनेको छ। त्यसैगरी अर्को केबल कार पाथीभारा ताप्लेजुङमा पनि बनाइने भनिएको छ। अर्को केबल कार फेरि गोसाइकुण्ड केबल कार हो, जुन बन्यो भने संसारकै दोस्रो ठुलो केबल कार हुनेछ भनेर भनिएको छ। अर्को मुक्तिनाथ केबल कार हो, जुन मुक्तिनाथ दर्शन प्राइभेट लिमिटेडले 83.5 किलोमिटर केबल कार बनाउने भनेको छ। कास्कीको बिरेथान्तीबाट घोडेपानी, तातोपानी, लेटे, जोमसोम, कागबेनी हुँदै मुक्तिनाथसम्म पुर्याउने योजना बनाएको छ। सुन्दर सिन्धुपाल्चोकको पाँच पोखरी भन्ने ठाउँमा पनि केबल कार बनाइने भनेर विभिन्न स्रोतहरूले बताएका छन्। यति मात्रै कहाँ हो र साथीहरू, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पनि केबल कार बनाउनका निम्ति वातावरणीय प्रभाव मूल्याङ्कन गरिएको छ। पछिल्लो समयमा लुम्बिनीबाट खासै नयाँ अपडेट नआए पनि यहाँ केबल कार बन्ने भने निश्चित छ। साथीहरू, यसरी माथि उल्लेखित ठाउँहरू त भए अब केबल कारहरू बन्ने स्थानहरू, तर बन्दीपुर र फेवा सारङकोट केबल कार भने यस लकडाउनमा पनि धमाधम बन्दै गरिरहेका छन्। यही स्थितिमा काम अघि बढ्ने हो भने अबको 1.5-2 वर्षमै हामीले यी नयाँ केबल कारहरूमा चढी मजा लिन सक्नेछौँ। साथीहरू, अन्नपूर्ण केबल कार फेवातालको सेदी बगरबाट सारङकोट खण्डसम्मको केबल कार धमाधम बनिरहेको छ र अब पोलहरू गाडिसकिएको छ र अब केबल मात्रै हाल्न बाँकी रहेको छ। आशा छ अबको एक वर्षभित्र यो केबल कार सुचारू अवस्थामा आउनेछ भनेर। उता तनहुँको बन्दीपुरमा पनि केबल कार निर्माणले तीव्रता पाएको छ। ठुलढुङ्गा गौसराबाट बरालथोकसम्म जोडिने केबल कारबाट 200 जना वारपार गर्न सक्नेछन्। ठुलढुङ्गा गौसराबाट सुरु हुने केबल कार सिद्ध गुफाको छेउ हुँदै बन्दीपुरको उचाइसम्म पुग्नेछ। केबल कारले 1.6 किलोमिटर यात्रा गर्नेछ। साथीहरू, डुम्रेवासी र बन्दीपुरवासी विशेष लगायत सबै नेपालीहरूको लागि यो गौरवको कुरा हो। वर्तमानमा डुम्रेबाट बन्दीपुर पुग्न 7 किलोमिटरको उकालो बसमा करिब 20 मिनट लाग्दछ भने केबल कार बनेपछि सरर र 9 मिनटमै बन्दीपुर मनोरम दृश्य हेर्दै पुग्न सकिनेछ। हालसम्म काम करिब 40% सिद्धिएको दावी गरिएको छ। यति मात्रै कहाँ हो र साथीहरू, बन्दीपुर केबल कारको बेस स्टेसन अन्तर्गत बरालथोकमा 80 करोडको होटल पनि बन्दैछ। काम दसैँसम्म सम्पन्न गरिने भनिएको थियो, तर 4 महिने लकडाउनले प्रोजेक्टमा प्रतिकूल असर पारेको स्रोतले जनाएको छ। तर जे भए पनि काम तीव्र गतिमा अघि बढ्दैछ। यस प्रोजेक्टले बन्दीपुरको काँचुली फेर्नेछ। यसैगरी पोखरामा पनि अब बन्ने दुईवटा केबल कारहरूले त्यहाँको पर्यटन व्यवसायमा थप ऊर्जा ल्याउनेछ र भोलि मुक्तिनाथ, गोसाइकुण्ड, पाथीभारा, लुम्बिनी, पाँच पोखरीमा पनि केबल कार बन्न सक्यो भने नेपालको पर्यटन व्यवसाय धेरै फस्टाउने थियो। यस्तै यस्तै प्रोजेक्टहरूले साना गाउँ सहरहरूको भाग्य चम्काउने, विकट ठाउँमा आर्थिक क्रियाकलापहरू बढाउने, हजारौँलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी दिने हुँदा यस्ता प्रोजेक्टको कामहरूलाई तुरुन्तै सुरु गर्नुपर्दछ भन्दै आजका लागि भने बाबुराम सोती च्यानलबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। साथीहरू, जाँदा जाँदै तपाईँहरूको विचारमा नेपालका अरू कुन कुन ठाउँहरूमा केबल कार बन्नु पर्दछ कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।